यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई चैत्र 7 गतेदेखि सुरु हुँदैछ। परीक्षाको पहिलो दिन विद्यार्थीहरूले घरबाट के के तयारीहरू गर्ने, परीक्षा केन्द्रमा कति बजे पुग्ने, साथै स्कुल ड्रेस लगाउने कि नलगाउने त आज म तपाईहरुलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई चैत्र 7 गतेदेखि सुरु हुँदैछ। परीक्षाको पहिलो दिन विद्यार्थीहरूले घरदेखि के के तयारी गर्ने त? नम्बर 1, तपाईहरुले आफ्नो एडमिट कार्ड अर्थात् प्रवेश पत्र साथमा लिन नबिर्सिनु होला है। तपाईले प्रवेश पत्र घरमा छोडेर जानुभयो भने तपाईलाई परीक्षा केन्द्रमा प्रवेश गर्न दिँदैन। त्यसैले नम्बर 1 मा तपाईले छुटाउनै नहुने कुरा भनेको चाहिँ प्रवेश पत्र रहेको छ। तपाईले परीक्षा हलमा चाहिँ पेन लिन छुटाउनु भयो भने तपाईले अर्को पेन साथीबाट पाउन सक्नुहुन्छ, तर प्रवेश पत्र पाउन सक्नुहुँदैन। त्यसैले तपाईले प्रवेश पत्र लिन चाहिँ नबिर्सिनु होला। नम्बर 2, सेम कलरको दुईवटा पेन। मैले चाहिँ किन सेम कलरको दुईवटा पेन भनेको छु भन्दाखेरि तपाईले एसईई को परीक्षामा चाहिँ उत्तर पुस्तिकामा उत्तर लेख्दै गर्दा तपाईले ब्ल्याक कलरको पेनले चाहिँ उत्तर लेखिरहनु भएको थियो र तपाईको ब्ल्याक कलरको पेनले लेख्न छाड्यो र तपाईसँग ब्लू कलरको पेन थियो। त्यस्तो अवस्थामा तपाईले मसी परिवर्तन गर्नु पर्यो भने निरीक्षक सरको चाहिँ हस्ताक्षर गर्न पर्ने हुन्छ, त्यो अवस्था आउँछ। त्यसैले तपाईले सेम कलरको दुईवटा पेन नै लिनुहोला। मसी परिवर्तन सकेसम्म उत्तर पुस्तिकामा नगर्नुहोला। र तपाईले कुन कलरको पेन लेख्ने भन्दाखेरि तपाईले ब्ल्याक कलरको पेन नै परीक्षामा चाहिँ युज गर्नुहोला। ब्लू कलरको पेनले पनि तपाईले लेख्न त मिल्छ नै, तर पनि म सकेसम्म तपाईलाई के सजेस्ट गर्छु भन्दाखेरि ब्ल्याक कलरको पेनले नै लेख्नुहोला। त्यसै गरी नम्बर 3 मा चाहिँ तपाईले स्केल लिन चाहिँ नबिर्सिनु होला है। स्केल के काम आउँछ भन्दाखेरि हाम्रो उत्तर पुस्तिकामा चाहिँ मार्जिनहरू छैन भने हामीले मार्जिन दिन सक्छौँ। त्यसै गरी कहिलेकाहीँ डिफ्रेन्ट छुट्याउन आएको हुन्छ, त्यो अवस्थामा पनि हामीलाई स्केलको जरुरत आवश्यकता पर्न सक्छ। त्यसै गरी हामीले कुनै पनि प्रश्नको उत्तर लेखिसकेपछि दुईवटा लाइनले चाहिँ क्लोज गर्नुपर्ने हुन्छ, त्यतिखेर चाहिँ हामीलाई स्केलको आवश्यक पर्ने गर्छ। त्यसैले तपाईले स्केल पनि लिन नबिर्सिनु होला। पहिलो दिन हाम्रो अङ्ग्रेजी विषयको परीक्षा भएकोले चाहिँ तपाईले गर्नुपर्ने तयारी भनेको प्रवेशपत्र नम्बर 1 भइहाल्यो, नम्बर 2 दुईवटा सेम कलरको पेन भइहाल्यो र स्केल। यति कुरा गर्नुभयो भने तपाईलाई चाहिँ एनफ हुन्छ। र अब परीक्षा केन्द्रमा चाहिँ कति बजे पुग्ने भन्ने खालको चाहिँ विद्यार्थीहरूमा चाहिँ प्रश्न पनि उठिरहेको होला। म चाहिँ तपाईलाई के भन्छु भन्दाखेरि पहिलो दिन परीक्षाको पहिलो दिन भएकोले तपाईहरू चाहिँ आधा घन्टा अगाडि चाहिँ परीक्षा केन्द्रमा चाहिँ पुगिसक्नु होला। म तपाईलाई 1 घन्टा 2 घन्टा अगाडि पुग्नुहोस् चाहिँ भन्दिनँ, किन भन्दाखेरि परीक्षा केन्द्रमा चाहिँ तपाईलाई प्रवेश गर्न दिने भनेको चाहिँ आधा घन्टा पछि मात्रै अगाडि मात्रै हो, तपाईलाई त्योभन्दा अगाडि परीक्षा हलभित्र प्रवेश गर्न दिँदैन। त्यसैले तपाईहरू परीक्षा केन्द्रमा चाहिँ आधा घन्टा अगाडि चाहिँ पुग्नु होला है। हाम्रो परीक्षा चाहिँ बिहान 8 बजेदेखि चाहिँ सुरु हुँदैछ, तपाईहरू चाहिँ 7:30 बजे परीक्षा केन्द्रमा चाहिँ पुगिसक्नु पर्नेछ है। र अब कुरा गरौँ स्कुल ड्रेस लगाउने कि नलगाउने भन्ने विषयमा। धेरै विद्यार्थीहरूको प्रश्न हामीलाई चाहिँ आउने गर्छ, सर हामीले एसईई को परीक्षामा चाहिँ स्कुल ड्रेस लगाउन पर्छ या पर्दैन भनेर। यस विषयमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ कुनै पनि नोटिस चाहिँ निकालेको छैन है। एसईई को परीक्षामा विद्यार्थीहरूले अनिवार्य ड्रेस लगाउने भनेर कुनै पनि नोटिस चाहिँ निकालेको छैन। म चाहिँ तपाईलाई के सजेस्ट गर्छु भन्दाखेरि तपाईहरूको पहिचान भनेको तपाईको स्कुल ड्रेस हो। तपाईलाई परीक्षा केन्द्रमा त्यहाँको सरहरूले चिन्ने भनेको चाहिँ फलानो स्कुलको चाहिँ विद्यार्थी भनेर चाहिँ चिन्ने गर्नुहुन्छ। त्यसैले तपाईले चाहिँ सकेसम्म चाहिँ स्कुल ड्रेस चाहिँ लगाउनु होला है। म चाहिँ तपाईलाई भन्छु स्कुल ड्रेस तपाईको पहिचान हो। तपाईको परीक्षा केन्द्र भएको ठाउँमा चाहिँ धेरै विद्यालयको चाहिँ परीक्षा केन्द्र हुन्छ। तपाईको पहिचान नै तपाईको स्कुल ड्रेस भएकोले तपाईले स्कुल ड्रेस चाहिँ लगाउनु होला। र अब हामी कुरा गरौँ ग्रेड वृद्धि परीक्षा दिने विद्यार्थीको।
उहाँहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि हामीसँग त ड्रेस छैन, हामी के गर्ने भनेर चाहिँ एकदमै सोचिरहनु पर्ने भएको होला। तपाईँ चाहिँ ग्रेड वृद्धि परीक्षामा सहभागी हुँदै हुनुहुन्छ भने तपाईँहरू आउट ड्रेसमा आउँदा पनि कुनै समस्या चाहिँ हुँदैन। तपाईँहरूसँग सम्भवतः ड्रेस चाहिँ नहुन सक्छ, त्यसैले तपाईँहरू आउट ड्रेसमा जाँदा पनि हुन्छ। तर हाम्रो चाहिँ नियमित विद्यार्थीहरू चाहिँ सकेसम्म ड्रेसमा चाहिँ परीक्षा केन्द्रमा पुग्नुहोला। सम्पूर्ण विद्यार्थीहरूलाई अग्रिम रूपमा सफलताको चाहिँ शुभकामना भन्छौँ। सम्पूर्ण विद्यार्थीहरूको चाहिँ राम्रो नतिजा आओस्। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।